हाम्रो सिमाना मिचिएको हेर्नु न, कति हेक्टर जमिन मिचिएको छ हाम्रो। हामीले यो कुरो सबै देखाएको छौँ कि हामीले कालापानी र लिम्पियाधुरामा 37,000 हेक्टर जमिन मिचिएको छ हेर्नुहोस्। त्यसपछि सुस्तामा 14,000 हेक्टर र बाँकी भूभागमा चाहिँ 9,685 हेक्टर गरेर 60,685 हेक्टर, त्यो भनेको 13 लाख रोपनी मिचिएको छ भने रामानन्द चमार, रामदुलारी चमार, हर्कबहादुर शाही, खड्क शाही, वासुदेव शाह, सुखिला विक, मनसरा विक, भूमा भण्डारी, टिकाराम पुन, जमुनादेवी राणा, परवादेवी राजवंशी र पछिल्लो समयमा गोविन्द गौतम गरेर 8-9 जना मानिसहरू सीमा सुरक्षा फौज एसएसबीले ताकी ताकी गोली हानेर मारेको अवस्था छ। भारतीय सुरक्षा फौज 1950को सन्धिको धारा 6 र 7ले हेर्नुहोस् है, नेपाल र भारतको खुल्ला सिमाना खुल्ला छ भनेको छैन। हेर्नुहोस्, हामी नेपाल भारतको सिमाना खुल्ला छ भनिरहेका छौँ, तर सन्धिमा नेपाल भारतको सीमा खुल्ला छ भनेको छैन भने हामी नेपाल भारतको सिमाना चाहिँ 10 गजा क्लियर गरेर किन तारबार गर्न सक्दैनौँ? प्रधानमन्त्रीज्यूले स्ट्रङली कुरा उठाउनु हो भने त्यो बेलायत सरकारले पुनर्विचार गरेर फिर्ता गर्नलाई भारतले चिठी काट्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपालको भूमि विभिन्न ठाउँमा मिचिएका समाचारहरू बेला बखत सार्वजनिक हुने गर्छन् र पछिल्लो समयमा पनि यस्तै समाचारहरू सार्वजनिक भइरहेका छन् कि सिमाना विभिन्न ठाउँमा मिचिएको छ। वास्तवमा यो विषय बेला बखत सेलाउने गर्छ अनि फेरि एकाएक यो विषय उछालिने गर्छ। वास्तवमा नेपालको सिमाना जो मिचिएको भन्ने कुरा छ, यसका सन्दर्भमा यही सिमानाको विषयमा अध्ययन अनुसन्धान गरिरहेका विज्ञहरू चाहिँ के भन्छन्? हामी आजको कार्यक्रममा सीमा सम्बन्धी जानकार हेमन्त सेढाईसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
यो सिमाना विभिन्न ठाउँमा मिचिएको भन्ने समाचारहरू बेला बखत सार्वजनिक भइरहेका छन् हैन? तपाईँ यही सम्बन्धी अध्ययन पनि गरिरहनु भएको छ, के हो वास्तविकता यो हुन चाहिँ?
अब नेपाल भारत र नेपाल चाइनाको कुरा आउँछ यहाँ। नेपालका दुईवटा छिमेकी मुलुकहरू भारत र चीन। त्यसमा पनि नेपालको भारततिर तिनतिर चाहिँ खुला सिमाना छ, पूर्वतिर, पश्चिमतिर र दक्षिणतिर, र उत्तरतिर चाइना छ। र नेपाल र भारततिर 1880 किलोमिटर खुला सिमाना छ, कोही छेकबार छैन। र नेपाल र चाइनातिर चाहिँ 1439 किलोमिटर चाहिँ सिमाना छ। त्यसमध्ये 25 किलोमिटर चाहिँ कोराला नाकामा चाइनाले चाहिँ तारबार गरेको छ होइन। र त्यसमध्ये बाँकी भूभागहरूमा चाहिँ पहाडको कारणले, हिमालको कारणले त्यहाँ चाहिँ समस्या छ। अतिक्रमण त छ, तर त्यहाँबाट धेरै अतिक्रमणको सम्भावना चाहिँ छैन। तर नेपाल र भारतको जुन सिमाना छ 1880 किलोमिटर, त्यो चाहिँ पुरै खुल्ला छ भनेको अझ भन्ने हो भने त 10 गजा जो भनिन्छ तपाईँको कञ्चनपुरदेखि ताप्लेजुङसम्मको भूभाग 1880 किलोमिटर पुरा नै तपाईँको क्लियर छैन, कोही पनि क्लियर छैन, एक ठाउँमा पनि 10 गजा क्लियर छैन। 10 गजा भनेको नो मेन्स ल्यान्ड भन्छ त्यसलाई। त्यो भनेको नेपालले 10 गज र भारतले 10 गज छोड्नुपर्छ त्यो सिमानामा, र त्यहाँ कोही पनि बस्न पाइँदैन। तर अहिले नेपाल र भारतको सिमानामा चाहिँ के छ भने वारिपट्टि घर पारिपट्टि गोठ, पारिपट्टि घर वारिपट्टि गोठ, 10 गजाभित्रै घर र जङ्गो पिलर समेतको अवस्था चाहिँ अहिले नाजुक अवस्थामा छ। त्यस कारणले गर्दाखेरि अहिले देखिएको अवस्थामा के छ भने 54 साल अगाडिको रिपोर्टले हाम्रो नेपाल भारत सिमानामा चाहिँ तपाईँको 71 ठाउँमा सीमा मिचिएको भन्ने देखाउँथ्यो, तर अहिलेको पछिल्लो रिपोर्टमा चाहिँ के छ भने 83 ठाउँमा चाहिँ सिमानाहरू मिचिएको छ। र 83 ठाउँमा सिमाना मिचिँदाखेरि हाम्रो चाहिँ 60,685 हेक्टर, हेर्नुहोस् है, 60,685 हेक्टर भनेको करिब 1 लाख चाहिँ तपाईँको बिघा हो त्यो। त्यो भनेको 13 लाख रोपनी चाहिँ भारतले नेपालको भूमा मिचिएको छ। त्यसो भन्दाखेरि के चाइनामा चाहिँ मिचिएको छैन? त्यस कारणले गर्दा चाइनामा पनि मिचिएको छ, तर तुलनात्मक रूपमा चाहिँ भारतले हजारौँ गुणा, चाइनाले भन्दा हजारौँ गुणा भूभाग मिचिएको छ। अवस्था यस्तो छ र दिनानुदिन तराईका बासिन्दाहरूको समस्या छ। हिजो भर्खर पनि मैले एकजना बाह्रको त्यहाँको स्थानीयसँग भेटघाट गर्ने मौका पाएको थिएँ। उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि यो सिमाना नेपाल र भारतको सिमाना कोही पनि क्लियर छैन, हाम्रो जिल्लामा पनि त्यस्तै समस्या छ। तर यो कुरा नेतासम्म मात्र पुग्यो। यो जुन जनता छ, भिक्टिम जनता छ नि, त्यहाँको प्रताडित जनता के, त्यहाँसम्म पुग्नु नसकेको कारणले गर्दाखेरि यो समस्या माथि आउन सकेन भनेर उहाँहरूले भनिरहनु भएको छ।
कस्तो भिक्टिमसँग नपुगेको भन्नाले?
भनेर त्यहाँको स्थानीय जनताहरू जसको खेती गरिएको जमिन, पूर्जा भएको जमिन, हातमा लाल पूर्जा नेपालीको छ, तर जमिन भारतले भइसक्यो।
जस्तै तपाईँलाई म भन्छु कति ठाउँमा छन् भने त्यस्तो चाहिँ तपाईँको यहाँ त म तपाईँलाई देखाउन चाहन्छु। यसमा भण्टागढीको शिवनगर मौजा हेर्नुहोस् है, सुस्ताको रामपुर चेकपोस्ट क्षेत्र, कञ्चनपुरको गड्डा चौकी वरपरको क्षेत्र, झापाको महेशपुर, इलामको सन्दकपुर सीमालीला र दार्चुलाको लिपुलेकदेखि लिम्पियाधुरासम्मको भूभाग भनेको यो मेन भिक्टिम भनेको यो ठाउँहरू चाहिँ। र यसमा पनि मुख्यतः धेरै भनेको चाहिँ अझै सुस्तामा छ। सुस्ताको समस्या, लिपुलेक लिम्पियाधुराको समस्या, अझ लिपुलेक लिम्पियाधुरामा त 372.10 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतले मिचेको छ। यो चाहिँ यसको सिलसिला छ। फेरि हेर्नुहोस्, यसको सिलसिला कसरी जोडिएको छ भने 1962मा जब चाइना र भारत बीच एउटा युद्ध भयो, युद्ध भइसकेपछि भारतले चाहिँ चाइनासँग नराम्रो हार बेहोर्यो। बेहोरिसकेपछि भारतीय सेनाहरू चाहिँ त्यतिखेर जवाहरलाल नेहरू प्रधानमन्त्री थिए र उनले के भन्यो भने त्यतिखेर भारतका हमारा सेना बहादुरीका साथ पिछ हट रहा है भनेर उनले अभिव्यक्ति दिए त्यतिखेर। तर त्यो सेना चाइनाको विभागबाट त पछाडि हट्यो, नेपालको लिपुलेक लिम्पियाधुरामा चाहिँ अहिले पनि बसिरहेको छ। 372.10 भनेको त्यति वर्ग किलोमिटर जमिन चाहिँ कब्जा गरेर बसिरहेको छ। त्यसैले गर्दाखेरि अब त्यो नेपालको हो कि अथवा भारतको हो, उनीहरू भारतीय सेना त आएर बसे, तर त्यो नेपालको भन्ने प्रमाण के छ भन्दाखेरि 2018 सालमा तत्कालीन जोनल अफिसर, त्यतिखेर अञ्चलाधीश, अञ्चल अफिसर भन्ने हुन्थ्यो भैरव रिसाल, अहिले पनि जीवित हुनुहुन्छ। उहाँले त्यहाँको जनगणना र त्यहाँका जनताहरूको तपाईँको सबै लेखाजोखा राख्ने क्रममा चाहिँ के देखिएको छ भने त्यहाँका सम्पूर्ण जनताले नेपालको नापी विभागमा मालपोतमा तिरो तिरेको अवस्था छ लिपुलेक लिम्पियाधुराको जनताले। तर भारत भनिरहेको छ हाम्रो भूमि। अझ पछिल्लो घटनाक्रम त के छ भने 2015 सालमा पहिलोपटक प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि उनी चाइनाको भ्रमण गए र चाइनाको भ्रमण नोभेम्बर 15 2015मा गएका थिए। त्यतिखेर उनीहरूबीच चाइना र भारतबीच एउटा सम्झौता भएको छ। त्यो सम्झौताको 28 नम्बर बुँदामा हेर्नुहोस् है, 28 नम्बर बुँदामा के भनेको छ भने नेपालको त्यो भूभागको कुरा उल्लेख गरेको छैन लिपुलेक लिम्पियाधुरालाई। र उनीहरूले के भनेका छन् भने दुईवटा सम्झौता गर्दाखेरि चाहिँ लिपुलेक र लिम्पियाधुराबाट हामी चाहिँ ट्रेड एन्ड ट्रान्जिटको लागि छोटो मार्ग हुन्छ, त्यसलाई प्रयोग गरेर भारत र चाइनाको बिचमा चाहिँ व्यापारलाई विस्तार गरौँ भनेर उनले प्रस्ताव राखेर सी जिनपिङले त्यो कुरा माने। र सी जिनपिङले त्यतिखेर के कुरा चाहिँ बुझेनन् भने त्यो भाग नेपालको, नेपाललाई सोध्नुपर्छ भन्ने कुरा उनले पनि बुझेनन्। र पछि हामीले विरोध गरिसकेपछि उनले त्यो कुरा चाहिँ ट्रेड एन्ड ट्रान्जिटको कुरा चाहिँ अहिले चाइना चाहिँ ब्याक हटेको अवस्था छ। अवस्था यस्तो भयावह छ कि नेपालकै भूमिबाट भारत र चाइनाले व्यापारिक मार्गको तपाईँको निर्णय गरिसके, तर नेपालको तत्कालीन शासकहरू यो विषयमा मौन छन्। अनि हामी बोलिदिनुपर्छ त्यो विषयमा,
जस्तो यो विषयमा जुन सीमा मिचिएको भन्ने जो कुरा आइरहन्छ नि, यो बारेमा चाहिँ सरकारलाई जानकारी त छ होइन?
पुरा जानकारी छ सरकारलाई।
जस्तो तपाईँले अघि जुन क्षेत्रफल, यो ठाउँमा यति क्षेत्रफल, यो ठाउँमा यति क्षेत्रफल मिचिएको भनेर भन्नुभयो नि, यो चाहिँ कसको आँकडा हो?
हो हो,
यो
यो सीमाविद बुद्धिमान श्रेष्ठको किताबमा नै देखिन्छ यो कुराहरू। 58 सालमा हेर्नुहोस् भने नेपालको सिमाना भन्ने किताबमा पनि देखिन्छ। र त्यस पछाडि हामीले सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समिति भनेर म आफै त्यसको अध्यक्ष छु र यसको प्रमुख कार्यक्रम प्रमुख चाहिँ प्रेमराज बासुकोला हुनुहुन्छ र यसमा सल्लाहकार बुद्धिमान श्रेष्ठ र रेणुलाल श्रेष्ठ हुनुहुन्छ। र हामीले उहाँहरूलाई पनि स्वयं 2074 साल कार्तिक 4 गते पर्साको वीरगञ्ज महानगर उपमहानगरपालिकाको छपकैया नदीको वरपर त्यो सिर्सिया नदी छ त्यहाँ, त्यो सिर्सिया नदीको वरपर उहाँहरूलाई स्वयं हामीले लगेका थियौँ एकपटक 2074 साल चैत्र 4 गते। र हामीले त्यहाँको भूभाग अध्ययन गर्दाखेरि त्यहाँ पनि मिचिएको देखियो र तथ्याङ्क यसरी बढ्दै गइरहेको अवस्था छ। र अहिले तत्कालीन तथ्याङ्क चाहिँ 83 ठाउँमा मिचिएको छ। यसमा अब तपाईँको सीमाविदहरू, परराष्ट्रविदहरू, हिमलाल श्रेष्ठहरू र नायता विज्ञ साध्यबहादुर भण्डारी लगायतले उहाँहरूले कुरा गरिरहनु भएको छ र किताबहरू पनि लेखिएको छ। नेपाल सरकारसँग पनि यो तथ्याङ्क छ,
नेपाल सरकारलाई राम्रोसँग थाहा छ होइन यो विषयमा, मिचिएको भन्ने कुरा थाहा छ।
राम्रोसँग थाहा छ, थाहा छ।
अब जस्तो तपाईँले भनेअनुसार यति धेरै ठाउँमा जो सीमा मिचिएको छ, अब जस्तो त्यो मिचिएको सीमा, मिचिएको जो भूमि हो, त्यो भूमि फिर्ता ल्याउनका लागि भनौँ न, सरकारका तर्फबाट चाहिँ यो बिचमा केही पहलहरू भएको छन् कि छैनन्, तपाईँहरूलाई के जानकारी छ?
अब एउटा कुरा यसको पृष्ठभूमि जानुपर्छ हामी। 1950को सन्धिको धारा 6 र 7 ले हेर्नुहोस् है, नेपाल र भारतको खुल्ला सिमाना खुल्ला छ भनेको छैन। हेर्नुहोस्, हामी नेपाल भारतको सिमाना खुल्ला छ भनिरहेका छौँ, तर सन्धिमा नेपाल भारतको सीमा खुल्ला छ भनेको छैन भने हामी नेपाल भारतको सिमाना चाहिँ 10 गजा क्लियर गरेर किन तारबार गर्न सक्दैनौँ? किन आँट गर्दैन शासकहरू? किन सिमानाको कुरा गरेर सत्तामा जोडिन्छ? किन तैचुप मैचुप भएर बस्छन् यिनीहरू? र पटक पटक हरेक प्रधानमन्त्री चेन्ज भइसकेपछि भारत जाने परम्परा छ नि त नेपालको दर्शन भेट गर्नलाई, होइन? त्यो अवस्थामा किन सिमानाको कुरा उठ्दैन? पछिल्लो समयमा हामीले सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिको तर्फबाट इपिजीमा रहेका साथीहरूलाई, त्यहाँका विज्ञ विशेषज्ञहरूलाई पनि हामीले कुरा गऱ्यौँ। नेपाल भारतको 1950 को सन्धिले नै नेपाल भारत सिमाना खुल्ला छ भनेको छैन कहीँ पनि। त्यसो गर्दा यो सिमाना अहिले 27वटा नाका छ, नाका बढाउ बरु 54वटा बनाऊ नाका, तर बाँकी भूभागमा चाहिँ 10 गजा पहिला क्लियर गरौँ र तारबार गरौँ। र आते जातेको लागि भारतीयलाई पनि कति दिन नेपालमा आएर बसोबास गर्ने परिचयपत्रको व्यवस्था गरौँ, नेपालीको निमित्त पनि नेपाली कति दिन भारतमा गएर बस्ने हो उनीहरूलाई पनि परिचय पत्र व्यवस्था गरौँ। कमसेकम रेकर्ड हुन्छ क्या अबदेखि। हेर्नुहोस् है, अब प्लान्टेड कुरा खुल्ला सिमाना, जनसङ्ख्या अतिक्रमण र नागरिकता वितरणको कुरा छ हेर्नुहोस्। अनि हाम्रा शासकहरूले चाहिँ त्यो कुरालाई पनि मध्यनजर नगरिकन सत्ताको निहित स्वार्थको लागि चाहिँ यो काम गरिरहेको अवस्था
यो प्रबुद्ध समूहको जो बैठक भएको थियो होइन, त्यसमा यो कुराहरू उठ्यो होइन,
हो। प्रबुद्ध समूहको बैठकमा यही कुरा एउटा हो, खुल्ला सीमा त्यहाँ उल्लेख गरेको छ।
सीमाको विषय,
नेपाल सरकारले त्यो प्रबुद्ध समूहको त्यो निर्णयलाई चाहिँ सार्वजनिक गरेको छैन।
दुई देशका भारत र नेपालका प्रबुद्ध व्यक्तिहरूको समूह,
व्यक्तिहरूको समूह इपिजी ग्रुप भन्छ त्यसलाई, होइन? त्यो त्यसले चाहिँ नेपालका विज्ञ विशेषज्ञहरूले नेपाल सरकारले त्यसलाई ओपन गरेको छैन। तर भारतीय मिडियाहरूले चाहिँ त्यो चाहिँ मोदीले किन इपिजीको प्रतिवेदन बुझ्नु भएन भन्दाखेरि त्यहाँ खुल्ला सिमाना नियमन गर्ने कुरा एउटा मात्रै पोइन्ट, खुल्ला सिमाना नियमन र व्यवस्थापनको कुरा भएको कारणले गर्दाखेरि मोदीजीले त्यो चाहिँ तपाईँको प्रतिवेदन बुझ्नु भएन। र पछिल्लो समयमा त अझ इपिजीकै त्यहाँभित्रकै एकजना प्रबुद्ध व्यक्तिले समेत, भारतीय व्यक्तिले समेत के भन्नुभयो भने यो भारतीय प्रमुखले इपिजीको प्रतिवेदन बुझ्नै पर्छ भन्ने छैन भनेर समेत अभिव्यक्ति दिनुभयो। र नेपालका प्रबुद्ध व्यक्ति समूहमा बसेका व्यक्तिहरू चाहिँ यो विषयमा बोलिरहनु भएको छैन। नेपाल सरकारै मौन छ, किन प्रतिवेदन बुझेन? के एउटा खुल्ला सिमाना नियमन र व्यवस्थापनको कुरा राख्दैन, प्रतिवेदन नबुझ्ने, अनि जनसङ्ख्या अतिक्रमण गरिरहने, जनसङ्ख्याको अतिक्रमण, खुल्ला सिमाना अनि नागरिकता वितरण
जस्तो तपाईँहरूले प्रबुद्ध समूहका नेपालका तर्फबाट जो प्रबुद्ध समूहमा रहनुभएका व्यक्तिहरूसँग त भेटघाट भयो होला तपाईँहरूको होइन?
होइन। पहिला हामीले भेटघाट गऱ्यौँ र हामीले भेटघाट गरेर नै यो बुँदा चाहिँ राख्नुपर्छ तपाईँले जसरी पनि खुल्ला सिमाना नियमन र व्यवस्थापनको कुरा तपाईँले जसरी राख्नुपर्छ। र बरु त्यहाँका जनताहरूलाई, स्थानीय जनताहरूलाई उहाँले कुरा पनि उठाउनु भएको थियो, 95% जनताहरूलाई असहज हुन्छ खुल्ला सिमाना नियमन र व्यवस्थापन गर्यो अथवा तारबार गर्यो भने भन्ने कुरा गर्दाखेरि हामीले भनेका थियौँ 95%लाई असहज हुने होइन, असहज हुने चाहिँ 5%लाई हो, 95लाई सहज हुन्छ। त्यो 5% असहज हुनु भनेको त्यो कालाबजारी गर्ने, तस्कर गर्ने, होइन, हात हतियारको कारोबार गर्ने, नक्कल नोटको कारोबार गर्ने, आतङ्ककारी गतिविधि गर्नेलाई चाहिँ असहज हुने हो। र 95%लाई सहज हुने भएको कारणले गर्दाखेरि खुल्ला सिमाना नियमन व्यवस्थापन तारबार गर्नैपर्छ। किन भन्दा भारतले पनि आफ्नो सिमानामा, पाकिस्तानतर्फको सिमानामा हेर्नुहोस्, म तथ्याङ्क देखाउँछु, भारतले पनि आफ्नो पाकिस्तानतर्फको सिमानामा चाहिँ तारबार गरेको छ क्या। किन भन्दा उसलाई त्यो मुस्लिम आतङ्ककारीको डर छ। उसले हेर्नुहोस् अहिले यहाँ तत्काल गरेकोमा भारत र पाकिस्तानको कश्मीरमा उसले 550 किलोमिटर चाहिँ तारबार गरेको छ, डबल तारबार गरेको छ, दोहोरो तारबार। त्यो 2004मा सुरु भयो र आजसम्म सकिसकेको अवस्था छ। त्यसै गरी भारत र पाकिस्तानको अर्को फेरि 3323 किलोमिटर मध्ये 1800 किलोमिटरमा चाहिँ फलामे बार लागेको छ उसले, फलामको डन्डीको बार, मोटो डन्डीको बार, जबकि त्यो मान्छे छिर्न सक्दैन कुनै पनि हालतमा, र माथि तपाईँको त्यो तार राखेको छ माथि, त्यसको माथि पनि। र अर्को भारत र बर्मामा हेर्नुहोस्, भारत र बर्माको खुला सीमा, त्यो सिमानाको जुन लम्बाइ छ 1624 मध्ये अहिले त्यो क्षेत्रमा पनि उसले तारबार गरिरहेको छ। 2004देखि उसले त्यहाँ तारबार लगाएको छ भने नेपालतिरको सिमानामा चाहिँ उसले किन तारबार लगाउँदैन? बुझ्नु पर्दैन हामीले।
जस्तो यही कुरा राजनीतिक दलका नेताहरू होइन, सरकारमा रहेकाहरूसँग पनि तपाईँहरूको भयो होला। तपाईँ त यो नियमन उको कि अध्यक्ष संयोजक नै हुनुहुन्छ होइन, भयो होला कुराकानी, के भन्नुहुन्छ उहाँहरू?
हो,
कि उहाँहरू यो मिचिएको भन्ने कुरा आधिकारिक रूपमा त्यो भन्न चाहनुहुन्न कि या त्यो भनिरहनु भएको छ कि के छ यो चाहिँ?
हामीले चाहिँ यो सीमा नियमन तथा सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिको यो अवधारणा ल्याउनुभन्दा अगाडि 7 वर्ष यसमा हामीले अध्ययन गरेका छौँ सिमानाको विषयमा। हामी तपाईँको इलामको त्यो मेची नगरको है 90 नम्बरको पिलरदेखि, मेचीको पुलमुनिको 90 नम्बरको जङ्गे पिलरदेखि हामी पर्साको छपैया सिर्सिया नदीको सम्म त्यहाँसम्म हामीले सबै निरीक्षण गरिसक्यौँ। र त्यो निरीक्षण गरिसकेपछि हामीले नेपाल सरकारका पूर्व गृहमन्त्रीहरू जस्तै भीमरावलाई भेट्यौँ, म आफै गएर भेटेँ, उहाँ घरमा निवासमा गएर उहाँले पर्चा पनि दिए, हामीले बनाएको डकुमेन्टहरू पनि दियौँ, यो ठाउँ मिसिएको छ भनेर। उहाँ चाहिँ यो विषयमा अलिक संवेदनशील हुनुहुन्छ है, यो गर्नैपर्छ हामीले। मैले पनि पटक पटक यो कुरा उठाउँदै आएको हो र यसलाई चाहिँ गर्नैपर्छ। नेपाल भारत सिमाना अतिक्रमण भएकै छ, देखिएकै छ होइन। त्यसमध्ये अब अहिले पछिल्लो समयको त अझै तपाईँहरूले 83 ठाउँको तथ्याङ्क ल्याउनु भएको छ, मलाई त्यो नयाँ जानकारी भयो। त्यही भएर खुला सिमाना नियमन र व्यवस्थापन गर्नैपर्छ। संसारको अभ्यास पनि छ। संसारका 40 देशहरूले चाहिँ सिमानामा तारबार र फलाने तारबार र जस्ता पाताको तारबार गरेर र पर्खाल समेत गरेर चाहिँ 40वटा देशहरूले चाहिँ यो व्यवस्था गरेको छ। त्यसैले हामीले किन गर्नु नहुने? अझै हामीलाई त जनसङ्ख्या अतिक्रमण छ, देशै सानो देश छौँ हामी, जहाँ 3 करोड 2.75 करोड जनसङ्ख्या छ। त्यसैले गर्दा यो गर्नैपर्छ भनेर भन्नुभएपछि हामीले गृहमन्त्री रामबहादुर थापाले बादललाई पनि गएर भेट्यौँ यो विषयमा। गम्भीर यो विषय, खुला सीमा नियमन र व्यवस्थापन हुनुपर्छ, यो विषयमा म कुरा उठाउँछु भन्यो, तर आजसम्म कुरा उठेको अवस्था छैन। त्यसले गर्दा यो सिमानाको विषयमा किन राजनीतिक दलका नेताहरू चाहिँ मौन हुनुहुन्छ? के निहित स्वार्थ तपाईँको सत्ताको लागि मात्रै तपाईँको सिमानाको सौदाबाजी हो? देशको भूगोलको सौदाबाजी हो?
जस्तो यो विषयमा तपाईँहरूले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, विभिन्न पार्टीका जो अध्यक्ष संयोजकहरूसँग भेट्नु भएन?
हो, पूर्व प्रधानमन्त्रीसँग हामीले कुरा राखेका छौँ, झलनाथ खनाललाई पनि हामीले कुरा राख्यौँ, माधव कुमार नेपाललाई पनि हामीले कुरा राखेका छौँ।
को कोसँग भेट्नुभयो, के के भन्नुभयो?
नागरिकताको विषयमा कुरा गर्दाखेरि खुल्ला सिमाना र नागरिकताको कुरो यो एक आपसमा पारस्परिक कुरो हो। त्यसले गर्दा पहिला सिमाना बन्द गरौँ भनेको पुरै बन्द गर्ने होइन, आवश्यक नाका खोल्ने, 27 ठाउँ 54 बनाउने र अरू भागमा चाहिँ नियमन र व्यवस्थापनको कुरा गरौँ न, हामी परिचयपत्रको व्यवस्था गरौँ भनेर कुरा राख्यौँ। तर उहाँहरू गम्भीर हुनुहुन्छ, व्यवहारमा देखिँदैन के गम्भीर हुनुहुन्छ, अनि बोल्दाखेरि हामीसँग हुँदाखेरि गम्भीर हुनुहुन्छ उहाँहरू।
गम्भीर चाहिँ हुनुहुन्छ? गम्भीर छौँ भन्नुहुन्छ? के भन्नुहुन्छ, के भन्नुहुन्छ?
हो, यो गम्भीर विषय हो। अहिले पनि अभ्यास गरिरहेको छ। ट्रम्पले अमेरिकामा पर्खाल लगाइरहेको छ, अमेरिका र मेक्सिको बिचमा हामी पनि लाउनु के अब फरक पर्छ? चाइनाले कोराल नाकमा लगाइरहेछ, भारतले पाकिस्तान, बर्मा र तपाईँको अन्य देशहरूमा लगाइरहेको छ भने हामी किन नलाउने भन्नुहुन्छ। भन्दाखेरि तर मनमा त अब के कुरा छ, व्यवहारमा देखिँदैन।
उहाँहरू सीमा मिचिएको छ भन्ने कुरा चाहिँ त्यो स्वीकार्नुहुन्छ होइन?
एकदम स्वीकार्नुहुन्छ नि तपाईँको। म तपाईँलाई भन्छु, हाम्रो सिमाना मिचिएको हेर्नु न, कति हेक्टर जमिन मिचिएको छ हाम्रो। हामीले यो कुरो सबै देखाएको छौँ कि हामीले कालापानी र लिम्पियाधुरामा 37,000 हेक्टर जमिन मिचिएको छ, हेर्नुहोस्। त्यसपछि सुस्तामा 14,000 हेक्टर र बाँकी भूभागमा चाहिँ 9,685 हेक्टर गरेर 60,685 हेक्टर, त्यो भनेको 13 लाख रोपनी मिचिएको छ जमिन। समस्या भारतको मात्रै होइन, भारतले 13 लाख रोपनी मिच्यो, समस्या चाइनाको नै छ। चाइनामा पनि पछिल्लो समयमा हामीले अध्ययन गर्दाखेरि 621 हेक्टर जमिन मिचिएको छ चाइनाको विभिन्न भूभागमा। जस्तै हुम्ला जिल्लामा 4 हेक्टर, त्यसै हुम्ला जिल्लाकै अर्को भाङदारे खोलामा 7 हेक्टर, त्यसै गरी रसुवाको केरुङ सन्जेन खोलामा 2 हेक्टर र जम्बु खोलामा चाहिँ 3 हेक्टर, त्यसै गरी सिन्धुपाल्चोकमा र अरू नदीमा 9 हेक्टर गरी जम्मा 621 हेक्टर, त्यो भनेको करिब 1000 बिघा हुन्छ, त्यो भनेको 13,000 रोपनी हुन्छ। यति जमिन चाइनाबाट पनि मिचिएको छ। र यतातिर हेर्नुहोस् है, यतातिर खुला सिमाना छ, सिमानाको अन्तर्राष्ट्रिय नियम विपरीत, हेर्नुहोस् है यो पोइन्टेड कुरा छ, सिमानाको अन्तर्राष्ट्रिय नियम विपरीत नेपाल भारत सिमानामा 45,000 एसएसबी फौज राखेको छ भारतले 2 देखि 3 किलोमिटरमा सिमानाबाट, जबकि 15 किलोमिटर पारी राख्नु पर राख्नुपर्ने हो। नेपालको जम्मा कति छ? 15,000 सशस्त्र प्रहरी छ, उसको 45,000 छ। हाम्रो सशस्त्र प्रहरीसँग नाप नक्सा केही पनि छैन, सिमानाको बोर्डरको नाप नक्सा हुन्छ त्यो केही पनि छैन, तर उनीहरूसँग पुरै सबै लिएर बसेका छन्, प्रमाणहरू लिएर बसेका छन्। त्यसै गरी चाइनातर्फ पनि जुन 621 हेक्टर जमिन मिच्यो चाइनाले, त्यहाँ उसले के राखेको छ भने बोर्डर अब्जेक्सन पोस्ट भनेर उसका सेनासहितको राखेको छ नेपाली भूभागमा चाइनाले।
बोर्डर अब्जेक्सन पोस्ट भनेर यो 621 हेक्टर भूभागमा, तर नेपालको केही पनि छैन। त्यसले गर्दा स्थिति भयावह छ। एउटा सिमाना मिचिएको मिचियै छ, हेर्नुहोस् है जोडिने कुरा। अर्को भनेको जनसङ्ख्यिक अतिक्रमण भएको भएछ। जनसङ्ख्या अतिक्रमण पनि भारतबाट मात्रै होइन, 16 देशबाट। अझै पछिल्लो तथ्याङ्क त कतिसम्म रहेछ भने स्कटल्यान्डको नागरिक शुद्ध नेपालमा घर ज्वाइँ आएर बसेको 63 वर्षको स्कटल्यान्डको नागरिकले नेपालको दोलखा जिल्लामा 32 वर्षको महिलासँग आएर बिहे गरेर आपराधिक गतिविधिमा संलग्न व्यक्ति, हेर्नुहोस् है स्कटल्यान्डको, त्यहाँ बस्न सकेन, भिजिट भिसामा नेपाल आयो र अहिले नेपालमा घर ज्वाइँ भएर बसेर दोलखा जिल्लामा होमस्टे सञ्चालन गरेर बसेको छ। 1000भन्दा बढी घर ज्वाइँहरू, विदेशी घर ज्वाइँहरू 16 मुलुकका, भारत बाहेकका, भारतका त लाखौँ छन् घर ज्वाइँ, भारत बाहेकका अरू देशका 1000भन्दा बढी घर ज्वाइँहरू नेपालमा चाहिँ होमस्टेहरू सञ्चालन गरेर बसेको अवस्था छ। होटल होमस्टे सञ्चालन गरेर, र कोही त खेती किसान पनि गरेर बसेका छन्, गाई पालेर बसेका छन् कोही। हामी त नेपाली यस्तो भयो कि भावनामा बग्दा बग्दै हेर्नुहोस् एक दिन यो मुलुक सकिएको हामीले थाहा पाउँदैनौँ। यसरी हामी भावना बगेका छौँ। विदेशी आयो, ओहो नेपाली बोल्यो, कति राम्रो नेपाली बोलेको, ल नागरिकता दिइहाल्यो। हेर्नुहोस् त त्यहाँ समस्या कस्तो आयो बाङलुङमा। सुदिन एकजना सुदिन भन्नेले पाकिस्तानी केटी बिहा गरेर ल्याए, बिहा गरेको एक महिना 17 दिनमा अङ्ग्रेजी नागरिकता पायो उसले। सिडिओले सेल्फी खिच्यो, कर्मचारी सिडिओले सेल्फी खिचेर फेसबुकमा पोस्ट गरे। के नेपाली चेलीको लागि त्यही व्यवस्था छ पाकिस्तानमा?
अब जस्तो यो सीमाकै विषयमा कुरा गर्दा तपाईँले जो जनसाङ्ख्यिक अतिक्रमण भन्नुभयो यसका विषयमा धेरै कुराकानी भइसकेको छ, एकछिनमा फेरि थप समय रह्यो भने कुराकानी गरौँला। जस्तो यो सीमाको विषयमा कुराकानी गर्दा नेपाल सरकारका तर्फबाट चाहिँ आधिकारिक रूपमा सीमा मिचिएको छ भनेर भारतका अघि या चीनका अघि त्यो भन्ने काम भएको छ कि छैन, के छ जानकारी?
एकचोटि हेर्नुहोस् है, एकपटक 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर नेपाल भारतका सिमानाका वरिपरिका जनताहरूले हेर्नुहोस् है आवाज उठाइसकेपछि एउटा कमिटी बनेको थियो प्रधानमन्त्रीको नेतृत्वमा। त्यहाँ 45-46 सदस्य कमिटी छ, मसँग यहाँ रिपोर्ट छ त्यसको। 66 सालमा बनेको कमिटी के थियो भने व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समिति भनेर कञ्चनपुरदेखि झापासम्म नेपाल भारत सीमावर्ती क्षेत्रका समस्याग्रस्त स्थानहरूको अध्ययन भ्रमण प्रतिवेदन भनेर त्यतिखेर एउटा प्रतिवेदन तयार भएको थियो। र प्रतिवेदनमा के गरेर चाहिँ नमुना जिल्ला लिएको थियो जहाँ धेरै अतिक्रमण भएको छ भूभाग, त्यहाँका जनताहरूको के छ त राय। हेर्नुहोस् है, राय फेरि वारीकोपट्टि मात्रै होइन, नेपालपट्टिको मात्रै होइन, पारीपट्टिको समेत जनताको राय बुझिएको थियो। र राय बुझ्दाखेरि त्यो प्रतिवेदन अहिले पनि नेपाल सरकारसँग सुरक्षित छ, मसँग पनि छ त्यो प्रतिवेदन, नेपाल सरकारले तयार गरिरहेको प्रतिवेदन हो। र त्यो प्रतिवेदनमा के देखिएको छ भने त्यहाँ जनताको राय चाहिँ महोत्तरी, पर्सा, नवलपरासी, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जनताहरूको राय लिँदाखेरि अधिकांश जनताहरूले के भन्नुभएको छ भने नेताहरूलाई, नेतृत्ववर्गलाई, सरकारका प्रमुखहरूलाई, माधव नेपालले त्यसै प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँलाई के भन्नुभएको छ भने भारतले नेपालको भूभाग मिचिएको छ, भयङ्कर अतिक्रमण भएको छ, धेरै अतिक्रमण गरेको छ, त्यस कारणले गर्दाखेरि नेपाल भारत सीमाना नियमन र व्यवस्थापन गरेर यसमा तारबार लगाउनुको विकल्पै छैन भनेर उहाँहरूले भन्नुभएको छ। प्रतिवेदन यो भन्छ, प्रतिवेदन हो, प्रतिवेदन उल्लेख गरेको कुरो मैले जस्ता तस्तै लेखेर ल्याएको हो, त्यो भनेको छ त्यहाँको जनताहरूले। र त्यति मात्र होइन, त्यहाँ मारिएका जनताहरू तपाईँलाई देखाउँछु म, त्यहाँ सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितितर्फबाट हामी जाँदाखेरि, फिल्डमा जाँदाखेरि त्यहाँ कति जनता मारिएका रहेछन् भने त्यहाँ यो उसमा झापादेखि कञ्चनपुरसम्म पछिल्लो समयमा त गोविन्द गौतम मारिनुभयो 2074 सालमा होइन। त्यसै गरी त्योभन्दा अगाडि चाहिँ तपाईँको कतिजना मानिसहरू चाहिँ हेर्नुहोस् है, रामानन्द चमार, रामदुलारी चमार, हर्कबहादुर शाही, खड्क शाही, वासुदेव शाह, सुखिला विक, मनसरा विक, भूमा भण्डारी, टिकाराम पुन, जमुना देवी राणा, परवादेवी राजवंशी र पछिल्लो समयमा गोविन्द गौतम गरेर 8-9 जना मानिसहरू सीमा सुरक्षा फौज एसएसबीले ताकी ताकी गोली हानेर मारेको अवस्था छ। भारतीय सुरक्षा फौज एसएसबीले। र पछिल्लो समय गोविन्द गौतमको त तपाईँ हामीले नै देखिहाल्यौँ। यो 60 सालदेखि पछाडिको तथ्याङ्क हो, 60 सालदेखि अगाडि भएन। र यहाँमध्ये कतिपय अझै टेन राजवंशी झापाको, म आफै पुगेको छु उहाँबाट, उहाँको हातमा गोली लगाएर अहिले गोली निकालेको छैन हातबाट, एसएफसीले हानेको र उहाँको श्रीमती पर्वादेवी राजवंशीको चाहिँ घटनास्थलमा मृत्यु भयो 2066 सालमा।
त्यसै गरी गोविन्द गौतम त अस्ति भर्खर बित्नुभयो, 27 वर्षको 27-28 वर्षको गोविन्द गौतमलाई एसएफसीले कञ्चनपुरको पुनर्वासमा चाहिँ गोली हानेर मार्यो, सीमा समस्याको कारण। सिमानामा उनीहरूको नेपालीकोले आबादी गरेको भूभाग धान खेतमा धान काट्न जाँदाखेरि उनीहरूलाई चाहिँ सिमानाका एसएससी फौज आएर चाहिँ गोली हानेर मार्यो। अर्को टिकाराम चौलागा हुनुहुन्छ, उहाँको दाहिने हात काटिएको छ, एसएसपीले त्यो बन्दुकले घोटा घोटा दाहिने हात काट्न लाने भएर दाहिने हात काटेर अहिले तपाईँको कञ्चनपुरै हुनुहुन्छ, हामीले हस्पिटलमा गएर भेट्यौँ। त्यही अवस्था यस्तो भयावह छ। तर नेपाल सरकार के गर्दैन भने भारतीयले मारेको व्यक्तिलाई भारत सरकारले यो व्यक्ति तपाईँहरूले मारेको हो भनेर स्वीकार गर्न लाउन पनि सक्दैन, नम्बर एक। नम्बर दुई, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने उसले मारिसकेपछि उसले क्षतिपूर्ति दिनुपर्छ, हामीले क्षतिपूर्ति दिनु हो, भारतीयले मारिसकेपछि भारतीयले क्षतिपूर्ति दिनुपर्छ, अन्तर्राष्ट्रिय कानुनले त्यो भन्छ। तर नेपाल सरकार शहीद घोषणा गर्छ र 10 लाख क्षतिपूर्ति दिएर भारतलाई चोख्याउने काम गर्छ। अवस्था यस्तो भयावह छ। त्यसले गर्दा हामी स्वतन्त्र मुलुक, उपनिवेश नभएको मुलुक भनिरहेका छौँ, तर यी शासकहरूले व्यवहारमा देशलाई उपनिवेश बनाइरहेका छन्। भारतको उपनिवेशको रूपमा उनीहरूले खडा गरिरहेका छन्। जुनसुकै प्रधानमन्त्री होस् क्या, नेपाली काङ्ग्रेसको होस्, नेकपाको होस्, अब त्यतिखेर माओवादीको अथवा एमालेको जुनसुकै भए पनि यिनले चाहिँ एक न एक ढङ्गले चाहिँ जनतालाई चाहिँ भ्रम छर्ने, हामी स्वतन्त्र हौँ भनेर, तर यिनले चाहिँ उपनिवेशको काम गरिरहेको छ।
जो आधिकारिक रूपमा जो मिचिएको भनेर जुन दरिलो रूपमा त्यो प्रस्ताव लैजाने हुन्छ नि, यो मिचिएको छ, यसका विषयमा छलफल गरौँ, पुनरावलोकन गरौँ भन्ने खालको कुराहरूको त्यो आँट
हो, त्यस्तो किसिमको जङ्गबहादुर अहिलेसम्म भेटिएको छैन।
छैन।
जङ्गबहादुर राणाले 1818 देखि 1864सम्म लाएर हेर्नुहोस्, 913वटा जङ्ग पिलर बनायो। भारतलाई तत्कालीन इस्ट इन्डिया कम्पनीलाई थाहा भएन जङ्ग पिलर बनाएको। 1818 देखि 1864सम्म लाएर 913 जङ्ग पिलर बनाए। त्यसका वरपर रिफरेन्स र सहायक पिलर भन्ने हुन्छ। जङ्ग पिलर 10 फिटको हुन्छ, रिफरेन्स र सहायक पिलर चाहिँ 6 फिट र 4.5 फिटको हुन्छ। त्यो भएर 8553वटा बनाउँदाखेरि इस्ट इन्डिया कम्पनीलाई त्यतिखेर थाहा भएन। त्यस्तो चतुर व्यक्ति हुनुहुन्थ्यो उनी देशको लागि, राणा भनेर हुन्छ। तर त्यस्तो जङ्गबहादुर भेट्दैन क्या आज प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र गणतन्त्र आइसकेपछि।
किन यो भइरह होला, के लाग्छ तपाईँलाई?
यो सबै सत्तासँग जोडिएको कुरो छ। देख्नु भएन, 9-9 महिनामा 6-6 महिनामा सरकार चेन्ज हुने।
दुई देश
झलनाथ खनाल भारत भ्रमण नगएकै कारण 7 महिनामा सरकार चेन्ज भयो। त्यो चाहिँ तपाईँहरूले देखेको नि अस्ति भर्खर कुरा होइन यो। नेपालमा युद्ध हुने, जनयुद्ध भन्ने, त्यसको सेटलमेन्ट भारतले गराइदिने र उसले राखेको प्रस्ताव हाम्रो यिनीहरूले मान्दैन। अनि हाम्रो लागि बनेका नेता हुन् भने त्यस कारण अब हामीले नेपाली जनताले अब यो देश यो माटोलाई सुहाउने किसिमको नेता छान्नुपर्ने अवस्था छ क्या।
जस्तो यो दुई देश बीचको जुन सिमानाको कुरो जो छ, यसका विषयमा अब जस्तो नेपालका तर्फबाट आधिकारिक कुरा अगाडि नबढ्ने, जनता नागरिक समाजका तर्फबाट मिचियो भनेर बेला बखत कुराहरू सार्वजनिक हुने, अब यसको समाधान कसरी हुन सक्छ?
हो,
जस्तो मैले ठ्याक्कै सोध्न खोजेको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने त्यस्तो अवस्था रहन्छ कि रहँदैन?
यसको समाधान
यदि साँच्चै मिचिएको जो आधिकारिक नै तपाईँले जे भनिरहनु भएको छ हो भनेर होइन, यदि त्यस्तो हो भने
सकिन्छ। मैले जुन कुरा राखिरहेको छु यो अथेन्टिक कुरा हो। पहिला त जनतालाई भ्रम नपरोस्, आम नेपाली जनतालाई भ्रम नपरोस्, यो अथेन्टिक कुरा छ। अर्को कुरा तपाईँले जुन अब अन्तर्राष्ट्रिय कसरी जान सकिन्छ भन्ने कुरा गर्नु, सिमानाको अन्तर्राष्ट्रिय नियम पनि हुन्छ। हामी संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र पनि हो, त्यहाँ गएर पनि भन्न सकिन्छ। अहिले त प्रधानमन्त्री बेलायत भ्रमणमै हुनुहुन्छ, त्यो उहाँले किन भन्न सक्नुहुन्न यो विषयमा? जो अहिले ग्रेटर नेपालको कुरा उठिरहेको छ, 3,13,210 स्क्वायर किलोमिटर हो क्या ग्रेटर नेपाल भनेको। अहिले त हामी 1,47,181मा छौँ, यतिमा खुम्चिनु परेको छ। त्यसमध्ये पनि अझ धेरै खाइसक्यो, 1,40,000तिर आइसक्यो हामी अहिले। भनेपछि 3,13,210को पनि कुरा उठाउन सकिन्छ। किन भन्दा जङ्गबहादुर राणाले, हेर्नुहोस् तपाईँलाई भन्छु, जङ्गबहादुर राणाले त्यतिखेर इस्ट इन्डिया कम्पनीले लखनऊ चाहिँ आफ्नो हातमा लिनको निमित्त युद्ध गर्नुपर्ने समय थियो। त्यतिखेर जङ्गबहादुर राणाले नेपाली सेना चाहिँ त्यतिखेर सेनालाई इस्ट इन्डिया कम्पनीको सहयोगमा पठाउनु भयो। पठाइसकेपछि इस्ट इन्डिया कम्पनीले लखनऊ प्राप्त गर्यो नेपाली सेनाको बहादुरीबाट। प्राप्त गरिसकेपछि 4वटा जिल्ला त हामीलाई प्राप्त भएको छ नि, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जङ्गबहादुर राणाले ल्याएको त्यो हाम्रो थिएन पहिला। 1816मा हामीले त्यो गुमाएको, 1860मा फिर्ता लिएको, 44 वर्षपछि हामीले त्यो भूमि फिर्ता लिएको। 9207 वर्ग किलोमिटर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यस्तै गरी अहिले प्रधानमन्त्री बेलायत भ्रमणमै हुनुहुन्छ, उहाँले त्यहाँ यो कुरा उठाउने हो भने त्यो हाम्रो यो 1,47,181 वर्ग किलोमिटर मात्र होइन, 3,13,210 स्क्वायर किलोमिटर भूमि फिर्ता हुन्छ। जुन ग्रेटर नेपाल भनिएको छ नि, त्यो हाम्रो फिर्ता हुन्छ। उसले फिर्ता गर्न कर लाग्छ
भनेको जस्तो नेपाल सरकारका तर्फबाट आधिकारिक रूपमा यो जाने हो, उठ्ने हो भनेदेखि त्यो सम्भव छ।
हो, तर हो सम्भव छ, तर त्यो दम भएको चाहिन्छ नि। जङ्गबहादुर जुन चेतना छ नि, जङ्गबहादुर जस्तो हिम्मत त्यो भएन क्या अहिलेको नेताहरूसँग। समस्या त्यहाँनिर हो।
के उहाँहरूलाई मिचिएको भन्ने नै होइन भन्ने लागिरहेको छ कि
यो कुरा त मैले प्रश्न भनिहालेँ नि, सबै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई हामीले धेरैपल्ट भेट्यौँ, पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री, वर्तमान गृहमन्त्रीले भन्दा पनि हो मिचिएको छ भन्नुहुन्छ उहाँहरू। त्यति मात्रै होइन, छपकैया वीरगञ्जको छपकैयामा त यही अलिकति सरकारी पार्टीको विद्यार्थीहरू गएको होइन, झन्डा बोकेर सिमाना मिचियो भनेर पिला भत्काउन गएको होइन, गएको त हो नि त्यतिखेर। हामी पनि गयो, पछि खाल्टो खनिदिएको अवस्था थियो, नयाँ पिलर गाडिदिएको अवस्था थियो, रिफरेन्स र सहायक पिलरहरू, जङ्गो पिलर त त्यहाँ थिएन, वरिपरि हामीले देखेनौँ, तर रिफरेन्स र सहायक पिलर चाहिँ त्यहाँ गाडिदिएको अवस्था थियो। त्यो जगजाहेरै छ नि त यथार्थ, त्यो झलझली छ क्या, तर उहाँहरू बोल्न सक्नुहुन्न। त्यही भएर मैले भनेको जङ्गबहादुर चाहियो क्या यहाँ एउटा। उनले त गुमेको भूमि पनि त्यत्रो कुटनीतिक प्रयोग गरेर 44 वर्षपछि फिर्ता लियो भने हामीले अहिले यतिखेर प्रधानमन्त्री बेलायत हुँदाखेरि त्यो भूमि फिर्ता लिन सक्दैन। कुरो उठाउने हो भने प्रधानमन्त्रीज्यूले स्ट्रङली कुरो उठाउने हो भने त्यो बेलायत सरकारले पुनर्विचार गरेर फिर्ता गर्नलाई भारतले चिठी काट्छ।
नेपाल सरकारसँग त्यो खालको प्रमाणहरू नभएर हो कि?
सबै बेलायतको लाइब्रेरीमा बुद्धिमान श्रेष्ठले त्यो सबै हेरेर आउनु भएको छ बेलायतको लाइब्रेरीमा, तर मैले चाहिँ देखेको छैन। बेलायतको लाइब्रेरीमा यो सबै कुरा अथेन्टिक कुराहरू छ, अझ पनि सुरक्षित छ, तर नेपालमा छैन हामीसँग। त्यहाँ गएर हेर्ने हो भने अहिले पनि सबै कुरा अथेन्टिक छ। अझ अहिले त नयाँ कुरो त अझै के छ भने बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि 2067-68 साल जस्तो लाग्छ मलाई, त्यतिखेर त झन् उनले त के असम्म गर्यो भने भारतीय एयर मार्सललाई सुद्धा सेल्टर दिने कानुन सुद्धा उनले चाहिँ पास गराउन थालेको थियो। त्यो भनेको भारतीय प्लेनहरू नेपाल आउँदाखेरि उनीहरूकै सुरक्षाकर्मी आउँछन् प्लेनमा र यात्रुलाई चेक जाँच उनीहरूकै सुरक्षाकर्मीले गर्छन्। हेर्नुहोस् है, यो कहिले घटनापछि भने 1979मा जुन नेपालबाट एउटा बोइङ चाहिँ अपहरण भएर अफगानिस्तान पुग्यो, त्यसपछि भारतीय सेनाहरू आउन थालेको छ र तिनवटा एउटा तपाईँको यो एयर मार्सल हुन्छ त्यहाँ एयरपोर्टमा, तिनवटा त्यो पान पसल जस्तो डब्बा डब्बा तिनवटा हुन्छ र त्यहाँबाट चाहिँ तपाईँ यात्रुलाई छिराउँदै भारतीय सुरक्षाकर्मीले चेक गर्दै एयरप्लेनमा हाल्ने काम हुन्छ। र उनले के भन्यो भने त्यो ल्याउनलाई बाबुराम भट्टराईले प्रस्ताव गर्नुभयो, ल्याएरै छोड्नुभयो, अहिले पनि छ एयर मार्सल चाहिँ अहिले पनि छ। तर त्यति मात्रै होइन, अब भारतीय सेना कति आइरहनु गइरहनु दिनदिनै आउनु जानुपर्ने प्लेनमा, त्यसले गर्दा बस्नलाई यहीँ बस्ने व्यवस्था गर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनिसकेपछि बाबुराम भट्टराईले चाहिँ भारतीय सेनालाई यहीँ बस्न दिउँ भनेर सुद्धा प्रस्ताव ल्याउनु भएको मान्छे।
हुन्छ, यो विषयमा
त्यस कारणले गर्दा म भन्छु अन्तिममा, त्यसले गर्दा सीमाको अन्तर्राष्ट्रिय नियमले के भन्छ भने म बसेको जमिन जो यो मेरो हो भने यसको पत्तालसम्म मेरो अधिकार हुन्छ र यहाँबाट माथि अन्तरिक्षमा चाहिँ सबैको साझा अधिकार हुन्छ। स्पेसमा चाहिँ स्पेसभन्दा तलसम्म चाहिँ त्यो भनेको दसौँ करोड किलोमिटर माथिसम्म तपाईँको यो भूमि हाम्रै हुन्छ क्या सिमानाभित्रको। तर भारतीय सेना एयर मार्सल लिएर किन बस्यो नेपालमा, कसरी बस्न पायो, कसले बसाल्यो? त्यस कारणले गर्दा पनि एकदम गम्भीर विषय छ। सिमाना जबसम्म 10 गजा चाहिँ कञ्चनपुरदेखि तपाईँको ताप्लेजुङसम्मको 10 गजा क्लियर हुँदैन, सिमाना नियमन र व्यवस्थापन गर्न सकिँदैन र आवश्यक नाका खोल्ने, आते जातेको निमित्त तपाईँको कार्डको व्यवस्था गर्ने, परिचय पत्रको व्यवस्था गर्ने र सिमानामा तारबार नगर्ने हो भने कुरा सिमानाको मात्रै होइन, सिमाना त मेचिन्छ मेचिन्छ, जनसङ्ख्यिक अतिक्रमण भएर देश पनि भारतमा विलय हुन्छ। यो पक्का छ, लेखेर राख्नुहोस् यो कुरा। अबको 50 वर्षपछि अथवा 60 वर्षपछि यो कुरा पक्का छ, लेखेर राख्दा हुन्छ।
आजका लागि कार्यक्रमको समय सकियो। तपाईँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सीमा सम्बन्धी जानकार हेमन्त सेडाईसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।